दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट सम्बन्धी विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी हङकङमा आयोजना हुने चार देश सम्मिलित T20I सिरिजको खेल तालिका सार्वजनिक, ललित नारायण राजवंशी PM कपमा उत्कृष्ट खेलाडी बन्दै एकैसाथ दुई मोटरसाइकल जितेको र नेपाली U19 टिमले भारतसँग 3 खेलको सिरिज क्लिन स्वीप गरेको बारेको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, हङकङमा आयोजना हुने चार देश सम्मिलित T20I सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले शनिबार सिरिजको खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार सिरिज 9 अप्रिल अर्थात् चैत 27 गतेबाट सुरु भएर 13 अप्रिल अर्थात् चैत 31 गतेसम्म सञ्चालन हुनेछ। सिरिजको पहिलो खेलमा नेपालले कतारको सामना गर्नेछ। सिरिजमा नेपाल र कतार सहित घरेलु टोली हङकङ र कुवेतको सहभागिता रहनेछ। खेल तालिका अनुसार कतार विरुद्ध चैत 27मा खेल्ने नेपालले कुवेत विरुद्ध चैत 28 गते खेल्नेछ। त्यस्तै हङकङ विरुद्धको खेल चैत 30मा रहेको छ। फाइनल र तेस्रो स्थानका लागि हुने खेल भने चैत 31 गते हुनेछ। दर्शकवृन्द, यसैबीच हङकङ सिरिजको लागि क्यानले शनिबार नै रोहित पौडेलको कप्तानीमा 20 खेलाडीलाई बन्द प्रशिक्षणको लागि समेत बोलाइसकेको छ। टोलीमा सन्दीप लामिछाने र अनिल शाह भने समेटिएका छैनन्। क्यानका अनुसार सन्दीप लामिछाने हर्नियाको अपरेसनपछि अझै पूर्ण रूपमा फिट नभइसकेको र नेपाल प्रिमियर लिगका दौरानमा हात भाँचिएर उपचारपछि ठिक भएर PM cup खेलेका अनिल कुमार शाहको चोट पुनः बल्झिएकोले अनिल र सन्दीप दुवैले हङकङ सिरिज गुमाउने भएका छन्। टोलीको बन्द प्रशिक्षण आगामी बुधबारबाट रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा हुनेछ। क्यानले बन्द प्रशिक्षणमा बोलाएका खेलाडीहरूमा रोहित पौडेलको कप्तानीमा आसिफ शेख, किरण ठगुना, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, रूपेश सिंह, ललित नारायण राजवंशी, सोमपाल कामी, करण केसी रहेका छन्। त्यस्तै सन्दीप जोरा, नन्दन यादव, रिजन ढकाल, गुलसन झा, अर्जुन घरती, कुशल मल्ल, दिपेन्द्र रावत, कुशल भुर्तेल, साहब आलम र विवेक यादव पनि प्रशिक्षणका लागि छनौटमा परेका छन्। आजको अर्को प्रसङ्गमा नेपाल पुलिस क्लबका बलर ललित नारायण राजवंशीले प्रधानमन्त्री कप पुरुष एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा एकैसाथ दुईवटा मोटरसाइकल हात पारेका छन्। शनिबार सकिएको PM कपमा पुलिसलाई च्याम्पियन बनाउन उत्कृष्ट प्रदर्शन गरेका ललितले दुईवटा मोटरसाइकल जितेका हुन्। ललित प्रतियोगिताको उत्कृष्ट खेलाडी तथा उत्कृष्ट बलर चुनिएका थिए। ललितले PM कपको 10 खेलमा 41 विकेट लिएका थिए। उनी PM कपको एकै संस्करणमा सर्वाधिक विकेट लिने खेलाडीमा पहिलो बनेका छन्। यसअघि बागमती प्रदेशका सूर्य तामाङले गत संस्करणको PM कपमा 30 विकेट लिएका थिए। ललितले एकै संस्करणको प्रतियोगितामा 4 पटक 5 विकेट लिने कीर्तिमान समेत बनाएका छन्। दर्शकवृन्द, ललितले PM कपको इतिहासमा नै यसै संस्करणमा 100 विकेट समेत पुरा गरेका छन्। PM कपमा 100 विकेट पुरा गर्ने ललित पहिलो बलर बनेका छन्। उनले सर्वोत्कृष्ट र उत्कृष्ट भए बापत दुईवटा पल्सर बाइक प्राप्त गरेका छन्। त्यस्तै गण्डकी प्रदेशका अर्जुन कुमार PM cup प्रतियोगिताको उत्कृष्ट ब्याटर घोषित भएका छन्। उनले PM कपको 9 खेलमा एक शतकसहित 374 रन बनाएका थिए। अर्जुन कुमारले पनि सर्वोत्कृष्ट ब्याटर घोषित हुँदै एउटा मोटरसाइकल पाएका छन्। दर्शकवृन्द, त्यस्तै आर्मीका लागि उच्च प्रदर्शन गरेका तीर्थराज दास उदीयमान खेलाडी घोषित भए। तीर्थले 10 खेलमा एक शतकसहित 365 रन बनाएका थिए। उदीयमान खेलाडी घोषित भएसँगै उनले 50,000 नगद प्राप्त गरेका छन्। सातौं संस्करणको फाइनलमा शनिबार आर्मीलाई 6 विकेटले हराउँदै पुलिस च्याम्पियन बनेको थियो। भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा 155 रनको लक्ष्य पुलिसले 25.5 ओभरमा 4 विकेट गुमाएर पुरा गरेको थियो। अहिलेसम्म भएका 7वटै संस्करणको प्रतियोगिताको फाइनल पुगेको आर्मी पहिलो र चौथो संस्करणको उपाधि विजेता हो। पुलिसले पहिलो संस्करणको प्रतियोगितामा आर्मीसँग उपाधि बाँडेको थियो। पुलिसले त्यसपछि 2019मा भएको तेस्रो संस्करण र गत वर्षको संस्करणको उपाधि जितेको थियो। दर्शकवृन्द, उता नेपाली U19 टोलीले दिल्लीको टोलीसँगको 50 ओभरको 3 खेलको सिरिजमा क्लिन स्वीप गरेको छ। शनिबार पर्सामा भएको तेस्रो तथा अन्तिम खेलमा नेपाली टोलीले दिल्ली U19 टोलीलाई 51 रनले पराजित गर्दै सिरिज क्लिन स्वीप गरेको हो। यसअघि दुवै खेल नेपालले सहजै जितेको थियो। 123 रनको लक्ष्य पछ्याएको दिल्लीको टोली 17 ओभरमा 71 रनमा समेटियो। दिल्लीका लागि कप्तान रौनक बागिलाले 26 बलमा सर्वाधिक 17 रन बनाए। दिल्लीका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। दिल्लीको ब्याटिङ धराशयी बनाउने क्रममा नेपाली टोलीका लागि दयानन्द मण्डलले 4, विपिन शर्माले 2 र नितेश पटेलले 1 विकेट लिए। त्यसअघि टिभी शाह क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको नेपाली टोलीले 39.4 ओभरमा अल आउट हुँदै 122 रन मात्र बनाएको थियो। टोलीका लागि रोशन विश्वकर्माले 12 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 18 रन बनाएर आउट भए। युवराज खत्री 43 बलमा 2 चौकाको सहयोगमा 18 रन बनाएर आउट भए। साहिल पटेल र दिलसाद अलीले समान 17 रन, सोहेल कुमारले 50 बलमा 15 र सन्तोष यादवले 10 रनमा आउट भए। दिल्लीका कृत कौशिकले 10 ओभरमा 28 रन खर्चेर 5 विकेट लिए। रौनक बागिलाले 3 तथा शुभम दुबे र अमन चौधरीले समान 1-1 विकेट लिए। नेपाली युवा टोली U19 विश्वकपको लागि एसिया छनौटको तयारीमा रहेको छ। एसिया छनौटको खेल अघि नेपालले बिहिबारदेखि अफगानिस्तानसँग 3 खेलको सिरिज खेल्नेछ। दर्शकवृन्द, यहाँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।